त्यसै गरी विशेष अतिथिको रूपमा यो झिलझिले क्षेत्रमा शैक्षिक क्षेत्रको विकासका लागि अनि शैक्षिक हब बनाउनका लागि यो झिलझिलेमा निरन्तर सङ्घर्षरत, अहिले त के सङ्घर्ष, सफल चाहिँ शिक्षक अथवा विद्यालयका सञ्चालक श्री चन्द्रप्रसाद खनालज्यू, जो पशुपति एकाडेमी इङ्ग्लिस स्कुलका प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी हेमराज निरौला सर, झिलझिले माध्यमिक विद्यालयका प्रिन्सिपल प्रधानाध्यापक हेमराज निरौला सरलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा परशुराम रिङ्गालु राई किराँत राई यायाेख्या शिवशताक्षी नगर समितिका अध्यक्ष आदरणीय व्यक्तित्व परशुराम रिङ्गालुङज्यूलाई पनि म आसन ग्रहणको लागि अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी प्राविधिक शिक्षाको विकास गरेर यो तपाईँहरू जस्तो बालबालिकालाई, मैले भन्दैछु तपाईँहरू 10मा पढ्ने विद्यार्थी हुनुहुन्छ, तपाईँहरू जस्तो बालबालिकालाई यही मोफसलमा, मोफसल भनेको यही स्थानीय स्तरमा प्राविधिक तथा दक्ष चाहिँ एउटा चाहिँ योग्यमा व्यक्तित्व विकास गराएर यही क्षेत्रमा स्वरोजगार बनाउने अभियानमा आजदेखि होइन धेरै वर्षदेखि निरन्तर रूपमा अगाडि लाग्नुभएका सन्तोष कुमार मेनाङको, जो गणेशमान सिंह स्मृति प्राविधिक शिक्षालयका अध्यक्ष र हाम्रा उत्प्रेरणाका स्रोत पनि हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणका लागि अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। सन्तोष कुमार मेनाङकोज्यू। त्यसै गरी शिवशताक्षी वडा नम्बर वडा 10का वडा सचिव पुष्पलाल पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुख आदरणीय अनिस बुढाथोकीज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा अगाडि निमन्त्रणा गर्न चाहन्छु, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी पत्रकार, मैले अघि पत्रकारज्यूको आसन ग्रहण गराएको थिएँ, उहाँ अहिले आइपुग्नु भएको छ, उहाँलाई पनि म आसन ग्रहण फेरि आसन ग्रहण गराउनेछु। त्यसै गरी अब म राष्ट्रिय पदाधिकारी, पूर्व राष्ट्रिय अध्यक्ष तथा पदाधिकारी, राष्ट्रिय संयोजक तथा सदस्य, क्षेत्रीय संयोजक तथा शाखा अध्यक्षहरूको आसन ग्रहणतर्फ गइरहेको छु। जेसी देवी प्रसाद दाहाल देवु कमलनगर जेसी वर्ष 2024 का अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी जेसी दुर्गा पाठक राजु मातृत्व शाखा स्वप्न जेसी वर्ष 2024 का अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। नेपाल जेसिस क्षेत्रको तालिम संयोजक तथा आजका प्रमुख प्रशिक्षक आदरणीय जेसिस, जो जेसिसको माध्यमबाट आफ्नो मात्र होइन हजारौँ जेसिस मनसँग जोडिएका मन हुन्छन् नि, त्यस्ता मनहरूलाई पनि सफल बनाउनका लागि व्यावसायिक रूपमा, व्यक्तित्वको रूपमा, त्यसै गरी सामाजिक, नैतिक र जिम्मेवारीको रूपमा पनि सफल बनाउनको लागि निरन्तर रूपमा लागि पर्नुहुने र आजका तपाईँहरूले पाएको प्रमुख प्रशिक्षक आदरणीय जेसी प्रदीप विष्टज्यूलाई पनि म आजको चाहिँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रदीप विष्ट, जो नामै काफी छ, जसको नाम नै काफी छ, प्रदीप विष्टज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अब हाम्रो विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहण रहेको छ। यहाँ अब हामी अघि मैले भनेको थिएँ हाम्रो आसन ग्रहण चाहिँ यता पछाडिबाट अगाडि जाँदै गर्छ। त्यसै गरी शिवशताक्षी हेतु सङ्घ कोषाध्यक्ष राजकुमारी तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अब म विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणतर्फ गइरहेको छु। श्री ज्ञान प्रसाद मुइटेल, वडा सदस्य तथा नगरसभा सदस्य, शिवशताक्षी नगरपालिका वडा नम्बर 8 झापा, ज्ञान प्रसाद मुइटेलज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। जो अहिले यो शिवशताक्षी वार्ड नम्बर 8मा तपाईँहरूका हरेक जनजनका दुःख सुखमा निरन्तर रूपमा जोडिएर तपाईँहरूको सेवामा निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ आदरणीय वडा सदस्य तथा नगरसभा सदस्य विवेक थिङ दोर्जेलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। विवेक थिङ दोर्जे।
त्यसै गरी विशेष अतिथिको रूपमा टिका माया विश्वकर्मा, जो वडा सदस्य तथा नगरसभा सदस्य हुनुहुन्छ शिव शताक्षीको, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी रिता लामा, वडा सदस्य तथा नगरसभा सदस्य शिव शताक्षी नगरपालिका वडा नम्बर 8 झापा, उहाँलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि विनोद दर्नालजी हुनुहुन्छ, कार्यपालिक सदस्य शिव शताक्षी नगरपालिका झापा, विनोद दर्नालज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको प्रमुख अतिथि, अब यो के हुन्छ भन्दा जेसिसका साथीहरूले चाहिँ मान्छेहरूको धेरै प्रशंसा गर्नुहुन्छ भन्नुहुन्छ। हाम्रो के हो भने हाम्रो एउटा थिमै छ, तपाईँको नेतृत्व विकास, व्यक्तित्व विकास, अर्काको देखेर आफू त्यस्तो बन्ने हाम्रो चाहिँ एउटा अभियानै हो। असल मान्छे हेरेर हामी असल बन्ने हो क्या। त्यसमा कोही कोही मान्छेहरू उदाहरण हुन्छन्। यो हामी भाइ बहिनीहरूलाई मैले थोरै भने, म एउटा सामान्य शिक्षक भएको नाताले भनेको, यो जो जो अगाडि बस्नुहुन्छ नि, पछाडि बस्ने पनि तपाईँहरू पनि, यतापट्टि बस्ने पनि तपाईँहरू हाम्रा लागि अत्यन्त धेरै इम्पोर्टेन्ट हुनुहुन्छ। तर हामी सबैको लागि चाहिँ उहाँहरू इम्पोर्टेन्ट हुनुहुन्छ। किन उहाँहरू यहाँ बस्नुभयो भन्दा उहाँहरूको अनुभव, उहाँहरूको मेहनत, उहाँहरूको जिम्मेवारी अनि उहाँहरूको लगनशीलताले हो क्या। त्यस कारणले गर्दा हाम्रो यो सिटलाई, हाम्रो यो जेसिसको अभियान चाहिँ हाम्रो यो सिटलाई यहाँ ल्याउने हो। र जो मान्छेले त्यो कुरामा निरन्तर हामीहरूलाई सहयोग गर्नुहुन्छ उहाँहरूलाई हामीहरूले सम्मान गर्ने हो। त्यस कारणले गर्दा आजको यो कार्यक्रमको थिम पनि त्यही हो। अब अरू सरहरूले, प्रशिक्षक सरहरूले भन्नुहुनेछ, त्यो विषयमा मैले थोरै जानकारी गराउँदै हाम्रो चाहिँ यो सङ्घीय राज्य प्रणालीको विकास सँगसँगै जब देश सङ्घीय प्रणालीमा गयो, अहिले सङ्घीयतामा सबैभन्दा प्रभावकारी र राम्रो काम गरेर प्रशंसा बटुल्ने एउटा मात्र त्यो सङ्घीय निकाय छ भने त्यो वडा छ। नभए अरूलाई विभिन्न आरोप र प्रत्यारोप लागेको छ, वडा चाहिँ अहिले आरोपबाट बाँचेको छ। र त्यसमा प्रतिनिधि गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूले हामी जस्ता यस्ता चाहिँ सिकारहरूलाई, हामी जस्ता चाहिँ केही गर्न चाहिँ प्रतिनिधिमूलक रूपमा कुनै संस्थामा काम गर्ने मान्छेलाई निरन्तर रूपमा सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा हो त्यस्ता मान्छेहरूको हामी यहाँ अगाडि सम्मान गर्छौँ र यो हाम्रो नैतिकता र जिम्मेवारी पनि हो। त्यसै मध्येको एउटा सम्मानित पात्र यहाँको यो चाहिँ वडा नम्बर 8 को वडा अध्यक्ष श्री सन्त कुमार फेउदेनजीलाई म आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालयमा सिटी सफारीदेखि लिएर अन्य कार्यक्रममा पनि उहाँको निरन्तरता, तपाईँको चाहिँ यो सकारात्मक सोच, तपाईँको यो चाहिँ जिम्मेवारीको भावना निरन्तर अगाडि बढोस्। यहाँ हामीहरूले आज शैक्षिक जगतका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू फेला पारेका छौँ, शैक्षिक जगतका अत्यन्त जिम्मेवार व्यक्तित्वहरू फेला पारेका छौँ, अन्य सामाजिक क्षेत्रका जिम्मेवार व्यक्तित्वहरू फेला पारेका छौँ। उहाँहरूबाट हामीले नयाँ ज्ञान र सिप हासिल गरौँ भन्ने आह्वानका साथ अब म थोरै सताक्षीधाम जेसिसका अध्यक्ष दारुमान राई युविकज्यूलाई चाहिँ आजको कार्यक्रमको अध्यक्षको रूपमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युविक, अब राष्ट्रिय गानमा हामी सरिक हुनेछौँ। सबै हामी राष्ट्रिय गान हामीले मुखैबाट राष्ट्रिय गान गाउनेछौँ र राष्ट्रिय गानका लागि म काउन्टिङ गरौँ। 1 2 3 स्टार्ट।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय
आजको हाम्रो जेसिस आस्था र भिजनका लागि म यहाँ मैले टिक्का पारेको छु पदम सर, टिक्का पारेको छु पदम सर, पदम सर ठिक्क छ यहाँ। आस्था र भिजनका लागि वाचनका लागि म हाम्रो कार्यकारी उपाध्यक्ष आदरणीय जेसी पदमजन कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण महानुभावज्यूहरूलाई उठेर जेसिस आस्थामा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ,
हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ,
कि मनुष्यको बन्धुत्व भावना
कि मनुष्यको बन्धुत्व भावना
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ,
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ,
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ,
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ,
कि शासन व्यक्तिको होइन
कि शासन व्यक्तिको होइन
विधिको हुनुपर्दछ,
विधिको हुनुपर्दछ,
कि वसुधाको महान निधि
कि वसुधाको महान निधि
मानव व्यक्तित्वमा निहित छ,
मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा
कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
जीवनको सर्वोत्तम कार्य हो।
धन्यवाद।
प्रधानज्यूलाई म यो सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शताक्षीधाम जेसिसलाई स्वागत, वडा नम्बर 8लाई स्वागत गर्दछु। आजको युवाहरूको लागि उद्घोषण कला तथा क्षमता अभिवृद्धि कार्यक्रम प्रभावकारी भाषण कला तालिमका संयोजकज्यू, त्यस्तै गरी आजका विशेष विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, शिवशताक्षी वार्ड नम्बर 1 देखि वार्ड नम्बर 11 सम्मका पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधित्वज्यूहरू, विभिन्न विद्यालयका गुरुवर्ग, शिक्षक शिक्षिकाज्यूहरू, यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त चारैतिरबाट छरिएर रहनुभएको विशेष कार्यक्रमलाई अझ सार्थक बनाउनको निमित्त समयको बावजुद समयलाई व्यवस्थापन गरेर आउनुहुने सबैमा शताक्षीधाम जेसिस म निर्मला प्रधान 2023 को अध्यक्ष, 2024मा निवर्तमान अध्यक्षको तर्फबाट स्वागत गर्दै आजको यस विशेष कार्यक्रमका प्रशिक्षकज्यू, आज र भोलि हुने कार्यक्रमका प्रशिक्षकज्यूहरूलाई विशेष धन्यवाद र शुभकामना। मैले समयको पाबन्दीलाई ख्याल गर्दै यस कार्यक्रमलाई अझ भव्य ढङ्गले यस कार्यक्रमको अमूल्य समयसँगै कार्यलाई पनि निरन्तरता दिएर आफ्नो समयको महत्त्व बुझेर कार्यक्रम के हो भन्ने बुझेर यहाँहरूको समय निर्धारित रहोस् भन्ने छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद। जय जेसिस।
धन्यवाद। अत्यन्त छोटो साह्रै मिठो स्वागत मन्तव्यको लागि। अब हामी कार्यक्रम समुद्घाटनको दिशातर्फ गइरहेका छौँ। कार्यक्रम समुद्घाटन गरिदिनको लागि शिवशताक्षी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष, आजका प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र शाखा अध्यक्ष तथा कार्यक्रम अध्यक्ष, विशिष्ट विशेष अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरूलाई र उपस्थित महानुभावहरूलाई उभिएर एकपल्ट कार्यक्रम समुद्घाटनमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दै म यो वाचन गर्नको लागि प्रमुख अतिथिलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
जेसिस शिवसतासी नगरपालिका झापा, स्थापना 2012, युवाहरूको लागि उद्घोषण कला तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत प्रभावकारी भाषण कला तालिम मिति 2081 2 31 र 32 गते, स्थान किरात राई यायाेख्या सामुदायिक भवन झिलझिले, आर्थिक व्यवस्थापक वार्ड नम्बर 8 समितिको कार्यालय शिव सतासी नगरपालिका झापा। आजको कार्यक्रम समुद उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
राखिदिनुका लागि 2020 वर्ष 2020 का शाखा अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2022 का राष्ट्रिय उपाध्यक्ष, वर्ष 2023 का राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र नेपाल जेसिस 2024 का बोर्ड अफ डाइरेक्टर सल्लाहकार जेसी कुमार सिंह सामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक सतासीधाम जेसी वर्ष 2024 का व्यक्तिगत क्षेत्रतर्फका उपाध्यक्ष जेसी पुष्प पौडेलज्यू, यो आजको विशेष तालिम सेसन कार्यक्रमको लागि उपस्थित आदरणीय विद्यार्थी एवं भाइ बहिनीहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, मञ्चमा आसीन विशेष अतिथिहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व एवं अतिथिज्यूहरू, आज यो विशेष तालिम कार्यक्रमको प्रमुख अतिथि शिवसतासी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा वडा पिता, जसको नेतृत्वमा अहिले आमूल परिवर्तन भइरहेको छ, सँगसँगै विशेष गरी यो जेसिस कार्यक्रमलाई पटक पटक उहाँले व्यवस्थापन गरिराख्नु भएको छ, आदरणीय सन्त कुमार फेदेलज्यू। आज यस विशेष कार्यक्रमको कार्यक्रम अध्यक्षता जो सतासीधाम जेसी वर्ष 2024ले अत्यन्तै सफलतापूर्वक नेतृत्व गरिराख्नु भएको छ शाखा अध्यक्ष दारुमान राईज्यू र यो समग्र कार्यक्रमको कार्यक्रम संयोजक सतासीधाम जेसी वर्ष 2024 के सञ्चार संयोजक जेसी रिता कोइरालाज्यू लगायत यहाँ सम्पूर्णमा जेसिसमय न्यानो अभिवादन, नमस्कार, जय जेसिस। हामी सतासीधाम जेसिस वर्ष 2024 को यो नेतृत्वमा शिवसतासी नगरपालिका वडा नम्बर 8 को आर्थिक व्यवस्था एवं संयोजनमा यो तालिम कार्यक्रम सञ्चालन गरिरहँदा यो दोस्रो कार्यक्रम हो। यही आर्थिक वर्ष 2080-81 भित्र उहाँले सतासीधाम जेसिसलाई साँच्चीकै अत्यन्तै माया गरेर सतासीधाम जेसिसको अत्यन्तै क्रियाशीलता र अत्यन्तै गतिशीलताले देखेर 8 नम्बर वडालाई जम्मा 1,55,000 रुपियाँ यो नेतृत्व तथा व्यक्तित्व विशेष कार्यक्रमको लागि विनियोजन गर्नुभएको थियो। त्यस क्रममा वर्ष 2023 की शाखा अध्यक्ष निर्मला प्रधानको नेतृत्वमा 2080 साल पुस महिनाको 8, 9, 10, 11 गरेर 4 दिनमा जम्मा 4 दिने उद्घोषण कला र क्षमता अभिवृद्धि सम्बन्धी अन्तर्गत मानव लेखन, विशेष गरी बोलचाल अभ्यास र यौगिक जीवनमा अथवा स्वास्थ्य कसरी रहने भन्ने विषयमा तालिम सम्पन्न भइसकेर उक्त कार्यक्रम फरफरक भएर सतासीधाम जेसिसले प्राप्त गरेर त्यो शोध भर्ना समेत गरिसकेको छ। यो दोस्रो चरणको कार्यक्रम जो आज र भोलि 2 दिन सञ्चालन हुनेछ। यहाँहरूको हिजोको 4 दिने विशेष कार्यक्रममा अहिले विशेष गरी भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, यहाँहरूको बाबा मम्मीले लिनुभएको थियो। बाबा मम्मीले यो लिँदै गर्दा त्यो तालिम पछि उहाँहरूले विभिन्न ठाउँमा, चाहे उपभोक्ता समितिमा होस्, विभिन्न समितिहरूमा, विभिन्न ठाउँहरूमा त्यो बेलामा लिएको तालिमको आज प्रतिफल उहाँले देखाइराख्नु भएको छ। अब दोस्रो पुस्ता यहाँहरूको बाबा मम्मीहरूको दोस्रो पुस्ता यहाँ आउनु भएको छ। यो 4 दिने, यो 2 दिने बसाइमा बाबा मम्मीहरूको हिजोको सिकाइको अनुसरण तपाईँहरूबाट होस् भन्ने हेतुले यो पटक हामीले यो हाम्रो जिल्लाभन्दा बाहिर जो तालिम क्षेत्रमा लामो समयदेखि विशेष योगदान, विशेष सहजीकरण गरेर आइरहनु भयो, गच्छा जेसिस वर्ष 2023 का शाखा अध्यक्ष, नेपाल जेसिस वर्ष 2024 को निम्ति क्षेत्रका तालिम संयोजक प्राध्यापक समेत रहनुभएको प्रदीप विष्ट, सतरम जेसिसले एउटा तालिमको क्षेत्रबाट अहिले उचाइमा पुर्याउनलाई वरात खतिर हुने सतरम जेसिस वर्ष 2024 को कार्यकारी उपाध्यक्ष, मेची इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल समेत हुने पदम गमकुमार र फेरि पनि यो सबै कुरो सिक्नलाई, सबै कुरो बुझ्नलाई, सबै कुरो दिमागमा ग्रहण गरेर शारीरिक रूपमा त्यसलाई भोलि प्रत्याभूति गर्दै सही व्यवहारमा प्रयोग गर्नलाई फेरि पनि स्वास्थ्य हुनुपर्छ। मानसिक रूपमा, शारीरिक रूपमा पनि स्वास्थ्य भएर त्यसलाई ग्रहण गर्नको निम्ति कस्तो कस्तो किसिमको स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने कुरो ख्याल राख्दा फेरि पनि यहाँहरूको 2 घन्टाको सेसन शिवशासन नगरपालिकाका सामाजिक विकास अधिकृत महेश लामिछानेजीको स्वास्थ्य जीवनका लागि यौगिक जीवन अथवा तपस्या जीवन, ध्यान जीवन कस्तो चाहिन्छ भन्ने कुराको लागि उहाँको पनि एक दिनको एउटा 2 घन्टाको सेसन रहनेछ। र तसर्थ यो कार्यको निम्ति यहाँलाई आज र भोलि, आज 2 घन्टा अनि बसेर भोलिको दिन मनाउने अथवा आज आधी घन्टा बसेर भोलि आएर सिक्दछु भन्नुभयो भने तपाईँको सिकाइ अपुरो हुन्छ, अल्प ज्ञान हुन्छ, अल्प ज्ञानम भयङ्करम हुन्छ अथवा त्यो चाहिँ खतरा हुन्छ, केही बुझ्नुहुन्न। तपाईँको यता तल न माथिको वर न परको हुन्छ। तसर्थ यो यहाँको 2 दिनको बसाइ अत्यन्तै अनुशासन, अत्यन्तै ध्यान, अत्यन्तै लगाव, अत्यन्तै मेहनत र अत्यन्तै दृष्टिगत रूपमा राम्रो होस् भन्ने हाम्रो यो सतम जेसिसको एउटा उद्देश्य रहेको। वडा नम्बर 8ले पनि यही हेतुले 1,55,000 रुपियाँ विनियोजन गर्नुभएको छ। यो मामुली कुरा होइन। हिजो बाबा मम्मीको निम्ति, त्यो बाबा मम्मीहरूको निम्ति नै अथवा हिजो अभिभावकको निम्ति 1,55,000 विनियोजन गर्दा 1 लाख रुपियाँको त्यो चलन सकेर दोस्रो चरणमा 50,000 रुपियाँ यहाँहरूको लागि रहेका छौँ। यदि यहाँको यो 2 दिनको सिकाइ साँच्चीकै फल्दै रह्यो, भोलि यहाँले विभिन्न बाल क्लबहरूमा, विभिन्न स्कुलमा रेडक्रस समितिहरूमा, तपाईँको अर्को त्यस्तै स्काउटहरूमा, विभिन्न ठाउँमा यहाँहरूको भोलि नेतृत्वमा यो सिकाइबाट देखियो भने चाहिँ वडा नम्बर 8 पनि आभारी रहनेछ, सतम जेसिस पनि आभारी रहनेछ भन्दै आगामी दिनमा समेत यो किसिमको कार्यक्रमहरू यहाँको यो ठाउँमा वडाले रकम विनियोजन गरेर हामी सतम जेसिस जस्ता संस्था मार्फत कार्यक्रम सञ्चालन गर्ने निम्ति एउटा उदाहरण र त्यो खालको वडा नम्बर 8लाई हौसला जाग्ने कार्यको लागि यहाँहरू रहिदिनुहुन्छ भन्ने सतम जेसिसको तर्फबाट अपेक्षा गर्दै यो विशेष 2 दिने कार्यक्रमको विशेष सहजीकरण, विशेष यो भाषण कला कार्यक्रम रहेको र भाषण कला अन्तर्गत तपाईँको उद्घोषण र भाषण कला सँगसँगै र स्वास्थ्य जीवनको लागि ध्यान तपस्याको क्लास समेत रहेको कुरा यहाँलाई अवगत गराउँदै यहाँहरूको यो 2 दिनको बसाइ सिकाइ अत्यन्तै फलदायी होस् भन्ने शुभकामना सहित यो कार्यक्रमको औचित्यमाथिको प्रकाशलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद। अब आफ्नो छोटो सान्दर्भिक मन्तव्यका लागि मैले अघि भनिसकेँ, यो झिलझिले क्षेत्रमा शिक्षाको हब अथवा झिलझिलेलाई शिक्षाबाट निरन्तर रूपमा विकास र समृद्धिको दिशामा अघि बढाउन लागिराख्नुहुने निजी क्षेत्रका अत्यन्त प्रतिभाशाली व्यक्तित्व श्री चन्द्रप्रसाद खनालज्यूलाई आफ्नो छोटो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक ज्यू। यस युवाहरूको लागि उद्घोषण तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत प्रभावकारी भाषण कला तालिमका अध्यक्षज्यू, आदरणीय जेसिस अध्यक्षज्यू, यसका प्रमुख अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण जेसिस पदाधिकारी सदस्यज्यूहरू, प्यारा प्यारा विद्यार्थी, विभिन्न विद्यालयबाट उपस्थित भएका सम्पूर्ण विद्यार्थीवर्ग, सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट, विद्यालय पशुपति एकाडेमीको तर्फबाट र यो कार्यक्रममा अवसर प्राप्त गरेकोमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा अब यहाँ धेरै कुराहरू आइहाले, हामी आज धेरै कुराहरू सिक्न आउँदैछौँ। बालबालिकाहरू मिठो बोल्ने कलाले नै जीवनलाई आकर्षित गर्छ। मिठो कसरी बोल्ने भन्ने कुरा हुन्छ, किनभने मिठो भनेको चिनी हालेको हुन्छ, चिनी हालेकै हुँदैन बोलीमा। चिनी हालेभन्दा मिठो बनाउने शक्ति भनेको शब्द सेलेक्सन हो। सही शब्द सही समयमा सभ्य तरिकाले सम्बोधन गर्न सकियो भने त्यो नै वास्तवमा मिठो हुन्छ। धेरै आजभोलि धेरै मानिसहरू भाषण सुन्नै मान्दैनन्। अब भाषण गर्ने भयो, बिजोग छ अब भनेर हाई हाई आउन थालिहाल्छ। अतिथिगणहरूलाई पनि आउन थालिसकेको छ। यो यहाँको मात्रै केस होइन, देशैभरिको केस हो।
अब फलानु स्टेजमा आयो भने गर्छ, वाक्कै लाग्छ, दिक्क हुन्छ। यो टायर्ड मेन्टालिटी कहाँबाट आयो त भन्दाखेरि we could not captivate the audience feeling. हामीले त्यो अडियन्सको फिलिङलाई सम्बोधन गर्न सकेनौँ, समाउन सकेनौँ। त्यसमा समस्या के रह्यो त भन्दा त्यो फ्याक्ट्री कमजोर भयो जुनले कपडा उत्पादन गर्दैन। शब्द उत्पादन गर्ने फ्याक्ट्री भनेको विद्यालय हो, त्यहाँ गहिरो गरी सम्बोधन हुन सकेन कि बा, जसका कारणले शब्दको अभाव भएर व्यवस्थापन गर्न जानेन कि बा। यी महत्त्वपूर्ण पाटाहरू हुन्छन्। टेक्सटाइल कम्पनीले राम्रा राम्रा कपडा बनाउँछ तर मस्तिष्क बनाउँदैन। तसर्थ मस्तिष्क निर्माण गर्नका लागि र शब्दहरूलाई सङ्गठित गरेर प्रस्तुति गर्ने कलालाई नै भाषण कला भनिया हो। आज विश्वमा धेरै योग्य व्यक्तिहरू आफ्ना भाषणका माध्यमबाट सफल र असल बनेका छन्, समृद्ध बनेका छन्, फेमस र सक्सेसफुल रेप्युटेड पर्सनालिटीको रूपमा स्थापित गर्दैछन्। यहाँ तपाईँहरूका सामनेमा आदरणीय प्रशिक्षकज्यूहरू हुनुहुन्छ, बडो सम्मानित प्रशिक्षकज्यू। आज मैले सुन्ने अवसर पाइनँ भने पनि ट्राई गर्नेछु, लाइभको माध्यमबाट भए पनि, किनभने म आफ्नै खाले व्यस्ततामा पक्का हुन्छ शिक्षक, त्यो अवसर भाइ बहिनीहरूले प्राप्त गर्दै हुनुहुन्छ। महत्त्वपूर्ण सेलेक्टिभ भएर साह्रै महत्त्वपूर्ण कुरा सिक्नुहोला, जतिसुकै बेला प्राप्त गर्न सकिँदैन। आदरणीय प्रदीप विष्टज्यू, अघि हामीले अलिक उहाँको प्रस्तुति आउनुभन्दा पहिले नै हामी सतर्क हुन्छौँ, किनभने उहाँको एपियरेन्स टक्स टु पिपल भन्छ। उहाँले एपियरेन्सले नै एक्स्ट्रा दिन्छु भन्ने मनसायमा हुनुहुन्छ। मुस्कान त्यति सजिलो होइन, रिसेप्सन महत्त्वपूर्ण हुन्छ। प्राइजलेस प्रोपर्टी नै मानिसको मुस्कान हो, मुस्कान हो। त्यो मुस्कानसहित उपस्थित हुने क्षमता सबैमा हुँदैन। प्रदीप विष्टजी अघि उपस्थित हुनुभएको छ। तसर्थ भाइ बहिनीहरूलाई आज अनुपम शक्ति प्राप्त गर्ने र मेरा शब्दहरूलाई सम्बोधन गर्न सक्ने भन्नाले म योग्य बन्छु, म सफल बन्छु, असल बन्छु र प्रस्तुतिमा जेसिसले जुन अवसर प्रदान गरेको छ यो महत्त्वपूर्ण मात्रै नभएर रेयर केसमा उपलब्ध हुन्छ। म लायन्स क्लबको आइपिपीको नाताले पनि र मेरो व्यक्तिगत संस्थाको तर्फबाट यो अवसर प्रदान गरेकोमा जेसिस र यो भाइ बहिनीहरूलाई यो प्लेटफर्म प्रयोग गर्ने अवसर प्रदान गरेकोमा शताक्षीधाम जेसिसप्रति समग्र र मलाई सम्मान गर्दै यहाँ शब्द चयन, शब्द केही राख्ने अवसर, यो यति सुन्दर प्लेटफर्ममा अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद र उहाँहरूप्रति आभार व्यक्त गर्दै प्रशिक्षक र प्रशिक्षार्थी बीचको सामिप्यता यति धेरै घनिष्ठ बनोस् कि जसले भोलि मिठो शब्दहरू झिलझिलेमा सबैले बोलुन्, नयाँ पिँढी मिठो शब्दको शक्ति बनोस्, यही कामनासहित सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद चन्द्र खनाल सरलाई विशेष धन्यवाद तथा सम्मान व्यक्त गर्दै आफ्नो अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक भनाइका लागि म राजनीतिक व्यक्तित्व हाम्रो अभिभावक परशुराम ढुङ्गानाज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
12 वर्षको दौरानमा एकपछि अर्को निरन्तर अत्यन्तै राम्रो नेतृत्वले नेतृत्व गरिरहनु भएको छ। कलिलो मस्तिष्क जो चाहिँ 40 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई जेसिसमा लगाएर त्यो कलिलो मस्तिष्कलाई हरेक इभेन्टमा, सामाजिक क्षेत्रमा, नेतृत्व कलामा, शैक्षिक क्षेत्रमा नैतिकवान बनाउने कुरामा, आज नैतिक शिक्षा हराएको छ तर नैतिकवान बनाउने कुरामा हरेक क्षेत्रमा यो जेसिसले एउटा अभियान सञ्चालन गरेको छ। निरन्तर शताक्षीधाम जेसिसले 12 वर्षदेखि हरेक इभेन्टमा अत्यन्त धेरै काम गरिरहेछ। त्यसैले म सिङ्गो जेसिस परिवार राख्न सक्ने, कि समय परिस्थिति सँगसँगै चल्न सक्ने एउटा दक्ष जनशक्ति उत्पादन गर्नमा निरन्तर यो जेसिस अभियान लागेको छ। म जेसिस अभियानका सम्पूर्ण मित्रहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज समय बडा अप्ठ्यारो छ। समय शारीरिक व्यायाममा भन्दा पनि समय खालि भाइ बहिनीहरूले यसलाई यहाँबाट बाहिर निस्किँदै गर्दा पनि एउटा व्यवहारमा उत्रियोस्, व्यवहारमा उतारेको हामीले पाऊँ, त्यही शुभकामना छ। र सम्पूर्ण जेसिस मित्रहरूलाई यो कार्यक्रम राखेर हामीलाई यहाँ दुई शब्द राख्ने अवसर दिनुहुने जेसिस मित्रहरू, कार्यक्रममा भाग लिन आउने सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष शुभकामना दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। जय जेसिस।
म थोरै आसन ग्रहणलाई जोड्न चाहिरहेको छु। सत्यसाई केन्द्र अध्यक्ष हुनुहुन्छ उहाँ सुमित्रा महादेवज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सत्यसाई केन्द्र शिव शताक्षी अध्यक्ष सुमित्रा महादेवज्यू, त्यसै गरी हाम्रो जेसिस शताक्षीधाम जेसिसका उपाध्यक्ष कुशल नेपालज्यूलाई पनि म चिनारी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कुशल नेपालज्यू र आफ्नो छोटो शुभकामना मन्तव्यका लागि म श्री सन्तोष कुमार मेनाङ्गुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी प्रमुख अतिथिको मन्तव्य अनि हामी फ्लोर हामी प्रशिक्षकलाई जिम्मा लगाउने कुरा जानकारी गर्न चाहन्छु।
हाम्रा जेसिसका अध्यक्षज्यू र यहाँ प्रमुख अतिथिज्यू र त्यस्तै प्रकारले यहाँ आसन ग्रहण गर्नुभएका अरू प्रतिष्ठित व्यक्तित्वहरू, मैले अब सबै पदहरू यहाँ सम्झिन मलाई गाह्रो भयो र भन्न पनि म अलिक असमर्थ नै भएँ, त्यसै कारणले संक्षेपमा म जान चाहन्छु। र यो 87 जेसिसको कार्यक्रममा जुन व्यक्तित्व कला र क्षमताको वृद्धि भनेर राख्नुभएको छ, त्यो कार्यक्रममा गणेशमान सिंह अध्ययन प्रतिष्ठान प्राविधिक तथा व्यावसायिक शिक्षा ललाईलाई पनि निमन्त्रणा गरेर म अध्यक्षलाई पनि यहाँ निमन्त्रणा गर्नुभएकोमा म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु र म आफै पनि यस कार्यक्रममा उपस्थित हुन पाउँदा सौभाग्यशाली ठानेको छु। र म यहाँ संक्षेपमा के भन्न चाहन्छु भने 77-78को यो सेन्सस 10-10 वर्ष नेपालको जनसङ्ख्या लिइन्छ, त्यसमा जम्मा 14 वर्षदेखि 59 वर्षका युवाहरू चाहिँ 1,84,84,000को तथ्याङ्क दिएको म पाउँछु। त्यस्तै प्रकारले 14 वर्ष मुनिका सङ्ख्या 84,000 भएको म पाउँछु र त्यस्तै प्रकारले तपाईँको 60देखि माथिका जनसङ्ख्या 39 वर्ष भएको पाउँछु। यो तथ्याङ्क सेन्ससले के देखाउँछ भने नेपाली जनताहरू 3 करोड जनताभित्रको हाम्रो जनसङ्ख्या उमेरको हिसाबले विभाजन भएको छ। त्यसो भएकाले आज के त भन्दा मुलुकको विशेष जनशक्ति चाहिँ 14 वर्षदेखि माथि 59 वर्षका सम्मको 1,84,00,000 तथ्याङ्क भनेको चाहिँ बहुत ठुलो सङ्ख्या हो। त्यो बेनिफिट आज त्यो फाइदा हाम्रो मुलुकलाई छ, तर त्यो शक्ति सबै कुराले सक्षम भयो भने मात्रै मुलुकले फाइदा उठाउन सक्दछ र त्यो जनशक्ति पनि सक्षम र काबिल हुन सक्दछ, नत्र भने मान्छेको थुप्रोले मात्रै केही हुँदैन। मेरो त्यो एउटा कुरा। र अर्को कुरा 14 वर्षदेखि मुनिका 84,000 जम्मा जनसङ्ख्या छ। अब यो पनि बहुत ठुलो जनसङ्ख्या छ र यो जुन आशा जेसीले लिइरहेको छ नेतृत्वको क्षमता होइन, त्यो कुरा पनि आज 14 वर्षका नानीहरूले सिक्नु अनिवार्य छ। मान्छे सिकेर मात्रै जानिन्छ अनि प्रयास गरेर मात्रै जानिन्छ होइन। र त्यस्तै प्रकारले अब 59 वर्षदेखि माथिका जनसङ्ख्या कति रहेछ हामीसँग? 39,000 भनेको अब उमेर ढल्किँदै गरेको हाम्रा अभिभावकहरू अथवा हाम्रा वयोवृद्ध लाइनतिर लागेका मान्छेहरूको अब मानसिक शारीरिक रूपले मुलुकको लागि असक्षम अथवा अयोग्य हुन्छ भन्ने कुरा होइन, तर जति युवाहरूबाट तद्रुपतासित काम हुनुपर्ने त्यो कम भएर जान्छ। हुन त मान्छे मानसिक रूपले र शारीरिक रूपले नै दुइटै रूपले सक्षम भयो भने, क्षमतावान भयो भने उसले प्रशस्त काम गर्न सक्छ र मानव समुदायको लागि कन्ट्रिब्युसन दिन सक्छ। त्यसो भएकाले हामीले यो राम्रो व्यक्तित्व कला क्षमता वृद्धि भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी सबै मानव समुदायहरूमा गहन अध्ययन हुनुपर्छ। गहन अध्ययन बेगर, ध्यान बेगर यो सम्भव छैन। तपाईँ व्यक्तित्व कलामा मान्छेको ध्यान आकर्षण गरेर अनि उनीहरूलाई आफ्ना कुरा लायक कुराहरूलाई चाहिँ सुन्न चाहने बनाउनका निम्ति के त ज्ञानै हुनुपर्छ, गम्भीर ज्ञान हुनुपर्छ। त्यसको लागि अध्ययनै चाहिन्छ, ध्यानपूर्वक सुन्नै पर्छ, ध्यानपूर्वक गर्नै पर्छ। एउटा अघि यहाँ हाम्रा जेसिसकै मित्रले भन्नुभयो कि मान्छेको शारीरिक रूपले पनि ठिक हुनका लागि विभिन्न योग, विभिन्न हाम्रा के अरे योगका कुराहरू भए, खानपानका कुरा भए, आफ्ना चालचलन स्वभावका कुरा भए, आचरण कुराहरू भए, ती सबै सुध्रेर जानुपर्छ भनेको छ। तपाईँ हामीलाई थाहा छ, चार भागले के भनेका छन्, ऋणम कृत्वा घृतम पिबेत। मैले यो नबुझ्दा पहिला के भन्थेँ भने, होइन यो ऋण गरेको घिउ खानु भनेको चाहिँ के हो भन्दाखेरि यो लोकमा चाहिँ यो स्वर्ग उता मुक्ति हुने कुरा सबै छोडेर चाहिँ ऋण गरेर पनि खानु, मजा लाउनु, राम्रो गर्नु मात्रै होला भन्ने सुनेको त्यस्तो लागेको थियो। तर ऋणम कृत्वा घृतम पिबे भनेको त त्यहाँ यति ठुलो चाहिँ वैज्ञानिक कुरा रहेछ कि एउटा घिउ खानाले मान्छेलाई कुन कुन रोगबाट मुक्ति गर्छ र घिउ खानाले मान्छेको डिप्रेसन जस्तो, मान्छेको मानसिकहरू जस्तो के के कसरी यसले चाहिँ सहयोग गर्छ। त्यही कारण मानिसले अरू केही नभए पनि ऋणम कृत्वा घृतम, ऋण गरेर पनि घिउ खानु भनेर चार भागले भनेका रहेछन्। अब यसमा पनि कस्तो घिउ त भन्दा शुद्ध देशी घिउ। तपाईँहरू धेरै अहिले त यो मोबाइलबाट आउँछ, नानीहरूले त्यो हेर्नु कि शुद्ध गाईको घिले कसरी हामीलाई चाहिँ स्वास्थ्यवान बनाउँछ हर कुरामा, त्यो पनि दिएको छ। त्यसो भएकाले आज 87 जेसिसले जुन व्यक्तित्व कला र क्षमता वृद्धि भनेर राखेको छ, यो बहुत महत्त्वपूर्ण छ। आज हाम्रा साना नानीहरू 14 वर्षका नानी मुनिहरू पनि यहाँ आएको देखेको छु मैले, र 14 वर्षदेखि माथिका पनि यहाँ युवाहरू देखेको छु मैले। त्यसो भएकाले यो सबैलाई चाहिँ उपलब्धिमूलक यो जेसिसले यस्तो महान कुरा चाहिँ सिकाउन लागिरहेको छ। आज वास्तवमा हामीले यो संसारमा शान्ति चाहने हो, मानवता चाहने हो भने हामीले एक अर्कालाई इक्वल रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, एक अर्काको विचारधारालाई हामीले त्यत्तिकै मान्यता दिनुपर्छ र मात्रै कुरा के हो भन्दाखेरि हामी एउटा सभ्य मान्छे हुन्छौँ। अब हामी भन्छ कि मानिसमा सेरेब्रल कर्टेक्स हुन्छ अरे, पशु र हामी के फरक छ भन्दाखेरि सेरेब्रल कर्टेक्सले चाहिँ हामीलाई जहिले ऊर्जाशील र चेतनाशील बनाउँछ भन्छ। हाम्रो न्युरोन दिमागभित्र जम्मा 85 अरब हुन्छ भन्छ, जिउमा मात्रै 70,000 भन्दा बेसी हाम्रा नसाहरू हुन्छन् भन्छ। त्यसो भएकाले आज त्यो सबैलाई सञ्चालन गर्ने के हो त हाम्रो यो ब्रेनमा भएको सेरेब्रल कर्टेक्स। त्यसका हामी जहिले पनि मानिस के छ अनि द्वन्द्वमा बसेका हुन्छ। त्यो जस्तै पशुले टाइममा मात्रै आफ्नो यौन क्रिया अथवा सृष्टिको कुराको लागि हुन्छ, तर मानिस अलवेज त्यसमा त्यो उसको सेरेब्रल कर्टेक्स जहिले हुन्छ। त्यसमा मानिस अझै द्वन्द्वमा जहिले रहेको हुन्छ, तर त्यसको एउटा मान्यताले उसले आफूलाई ब्यालेन्स गरेर राखेको छ। त्यसरी बुझ्ने कुरा धेरै छ, हामीले अध्ययन गर्ने कुरा धेरै छ। बिना अध्ययन, बिना के अरे यो गहन कुराले सूक्ष्म दृष्टि नगरी हामीले ज्ञान प्राप्त हुँदैन र मिठो बोल्ने शब्दहरू पनि आउँदैन र त्योबाट मात्रै मान्छेको मनोविज्ञान, उनीहरूको मनोविज्ञान अनि त्यो शास्त्रहरूलाई हामीले निचोड कुरामा गरेपछि मात्रै हामी मान्छेको मन जित्न सक्छौँ, मान्छेलाई बुझाउन सक्छौँ भन्दै म मेरो वक्तव्य भनाइ यही छोट्याउँछु। धन्यवाद। जय हिन्द।
धन्यवाद। आफ्ना महत्त्वपूर्ण भनाइ राखेर जानुभएकोमा विशेष धन्यवाद ज्ञापन गर्दै म एउटा आसन ग्रहणतर्फ गइरहेको छु। आजका प्रशिक्षक तथा शिव शताब्दी नगरपालिकाका अधिकृत, कार्यक्रम अधिकृत महेश लामिछाने सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जो योग प्रशिक्षक पनि हुनुहुन्छ, अत्यन्त शान्त व्यक्तित्व महेश लामिछानेज्यू र आजको आफ्नो यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण छोटो मिठो भनाइ राखिदिनका लागि शिवसताक्षी नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष प्रिय व्यक्तित्व सन्त कुमार फेउदेनज्यूलाई म 10 भने नि, सरी, शिवसताक्षी नगरपालिका वडा नम्बर 8 का अत्यन्त लोकप्रिय प्रिय वडाध्यक्ष सन्त कुमार फेउदेनज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। 10।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यस शिवसतासी वार्ड नम्बर 8मा 27 ग्राम जेसिसले आयोजना गरेको यो युवाहरूको लागि उद्घोषण तथा क्षमता अभिवृद्धि साथै भाषण कला तालिमका अध्यक्ष महोदय, ड्यासमासीन आजका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अतिथिज्यूहरू, साथै सम्पूर्ण जेसिस परिवारहरू, पत्रकार साथीहरू र यो 21औँ शताब्दी गोलीको होइन बोलीको संसार हो भनेर यहाँ सिक्नलाई आउनुहुने उपस्थित मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, आजको प्रमुख अतिथिको तर्फबाट र सिङ्गो शिवसतासी वार्ड नम्बर 8 को तर्फबाट यहाँहरूलाई न्यानोभन्दा न्यानो अभिवादन गर्न चाहन्छु। नमस्ते, जय जेसिस। सबैभन्दा पहिला त म यो कार्यक्रमको सफलताको शुभकामना कामना टक्राउन चाहन्छु कि यो दुई दिने तालिम अत्यन्तै भव्यताको साथ सफल रहोस्, यो कामना गर्न चाहन्छु। र वास्तवमा शिवसतासी वार्ड नम्बर 8ले 80-81 को कार्यक्रम नीति तथा कार्यक्रम बनाउँदै गर्दा कि 8 नम्बरमा रहेका सम्पूर्ण युवा युवतीहरूलाई नेतृत्व र व्यक्तित्व विकासमा जोड दिनुपर्छ कि आज संसार बोलीको छ भन्ने हेतुले हामीले यो कार्यक्रममा हामीले यो बजेट छुट्याएको थियौँ कि यसको बारेमा अघि यस कार्यक्रमका हाम्रा कुमार सिंह सामाले औचित्यमाथि प्रकाश पारिसक्नु भएको छ कि वार्डले 1,50,000 बजेट विनियोजन गरेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमा आज यो संसार चाहिँ के रहेछ भन्दा हिजोको दिन र आजको दिन सम्झिँदा एउटा उखान छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान छ। त्यस अनुसार अब संसार सबैभन्दा शक्ति अब भौतिक हतियारमा होइन, अब बोलीमा हुनुपर्छ भन्ने कुरो हामीले बुझेका छौँ। त्यसतर्फ पनि कुनै पनि कार्यक्रम, कुनै पनि समारोहलाई राम्रो बनाउनको लागि उद्घोषक जो हुन्छ कुनै पहिलो पात्र हुन्छ। त्यसमा कि हामीले सामानहरू हेरेका छौँ कि सामानभित्र जस्तो सुकै भए पनि त्यसको कभर रङ्गी चङ्गी र आकर्षक छ भने हाम्रो मन त्यो सामान र त्यो पोकातिर जान्छ कि त्यो आकर्षण भनेको उद्घोषण हो जसले कार्यक्रमलाई मिठास दिएर कार्यक्रम सञ्चालन गरेको हुन्छ। त्यस्तै भाषण कला, आज भाषण कला भन्ने कुरो तपाईँले सबै हेर्नु भएको छ कि यो संसार चलाउने व्यक्तिहरूको कस्तो बोल्छ, के बोल्छ भन्ने कुरोमा महत्त्व राख्दछ। अमेरिकाको राष्ट्रपतिले के बोल्छ भन्ने कुरो संसारको सबै व्यक्तिलाई चाहिँ चासोको विषय हुन्छ। त्यो के रहेछ भन्दा बोलीमा आज सबैभन्दा ठुलो शक्ति रहेछ। भाषण कला यस्तो रहेछ कि त्यो भाषणले हामी सबै जनतालाई सबैलाई नै मोहित पार्दो रहेछ भन्ने कुरो हामीले बुझेको छौँ। कि आज म एउटा प्रेरणादायक एउटा कुरो सुनाउन चाहन्छु भाइ बहिनीलाई कि 1982मा अस्ट्रेलियामा जन्मेको उनको नाम निक भिउजिस के हो म भन्न अलिकति जानिनँ होला, उहाँको जिन्दगीको कथा सुन्नुभयो भने रुनुहुन्छ। उहाँ जन्मँदै उहाँको दुईटा हात थिएन, दुईटा खुट्टा पनि थिएन। त्यस्तो बालक 1982मा जन्मेपछि उनका बुवा आमाहरू पनि त्यो बालकलाई देखेर विरक्तिएर रुन थाले। तर ती बालक बिस्तारै बढ्दै गयो बढ्दै गयो, उनमा चेतना आउँदै गयो कि 10 वर्षको उमेरमा उनले आत्महत्या गर्न खोजे।
तर पनि जिन्दगीबाट हरेस खाएन। आज उनले मुखको सहाराले लेखपढ गर्न सिक्यो, धेरै अध्ययन गर्यो कि उनले बुझ्यो कि संसार अब मेरो हातखुट्टा नभए पनि बोलीले चलाउनु पर्छ, संसार बोलीले जित्नुपर्छ भन्ने उनले हिम्मतको साथ आज उनका प्रेरणादायक भाषणहरू हामी सुन्न सक्छौँ। त्यो युट्युबमा सर्च गर्दा पाउँछौँ कि आज उनलाई र उनले बोलेको भाषणहरू, उनले दिएका ती वचनहरू यस्ता तालिम गोष्ठीमा उनलाई चाहिँ लिन्छन् र उनको बोलीहरू यति प्रभावकारी छ कि उनले आज संसार एउटा अस्ट्रेलियामा बसेर हातखुट्टा नभएको उनले स्विमिङ खेल्छन्, हरेक कुराहरू गर्छन्, गल्फ खेल्छन्, कसरी खेल्छन् होला त्यो हेर्दा हुन्छ कि उनले आज उनको बोलीले आज संसार जितेर ऊ हाँसेर खुसेर हातखुट्टै नभए पनि अरूभन्दा रमाएर आफ्नो वैवाहिक जीवन पनि सुखमय राखेर संसारलाई जितेर बसेको छ। त्यसैले मैले भन्न खोजेको के भने अब यो दुई दिने उद्घोषण र भाषण कला तालिम सिकेर पक्कै पनि यहाँ अगाडि फ्लावरमा उपस्थित भएका विद्यार्थी भाइ बहिनीहरूले यो कलालाई सदुपयोग गर्दै संसार जित्ने हिम्मत गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै आजको कार्यक्रम पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, जय जेसिस।
सादर भनाइका लागि धन्यवाद अध्यक्षज्यूलाई विशेष धन्यवाद तथा सम्मान ज्ञापन गर्दै अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामी केही समय पछाडि प्रशिक्षकहरूलाई यो फ्लोर हस्तान्तरण गर्नेछौँ। त्योभन्दा अगाडि छोटो धन्यवाद अथवा अध्यक्षको तर्फबाट धन्यवाद मन्तव्यका लागि म सताक्षीधाम जेसिसका अध्यक्ष दारुमान राई युविकलाई आग्रह गर्दै
धन्यवाद। कार्यक्रम सञ्चालक उपाध्यक्ष 2024 पुष्प पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि शिवशताक्षी नगरपालिका वार्ड नम्बर 8 का वडापिता विकास प्रेमी नेता सन्त फेउदेलज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुहुने शिक्षक शिक्षिकाज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने पत्रकार बन्धु, प्यारा भाइ बहिनीहरू, जेसिस पदाधिकारीज्यूहरू र हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो जेसिसमय न्यानो अभिवादन, नमस्कार, जय जेसिस। सर्वप्रथम त जेसिस भनेको एउटा सिक्ने र सिकाउने थलो हो। सताक्षीधाम जेसिसले वर्ष पछि नै यस्तो आजको कार्यक्रम जस्तो प्रशिक्षण कार्यक्रमहरू दिने निरन्तरता स्वरूप आज हामीले पनि दुई दिने उद्घोषण तथा प्रभावकारी भाषण तालिम कार्यक्रम आयोजना गरेको छौँ र यो कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूमा पक्कै पनि तपाईहरूको जीवनमा सकारात्मक प्रभाव पार्छ भन्दै समयको पाबन्दीलाई ख्याल गर्दै मैले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै तपाईँहरू आइदिएर यस कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुन्छ भन्ने पूर्ण आशका साथ म तपाईँहरू उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत र सतीशधाम जेसिसको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद प्रकट गर्दै म ओझेल हुन चाहे। धन्यवाद। जय जेसिस।
धन्यवाद। यो एक मिनट सर, एक मिनट। समयको पाबन्दी, शरीरको व्यस्तता, सबैको व्यस्ततालाई मध्यनजर गर्दै यो कार्यक्रम मैले पनि जेसिसमा बसेर चाहिँ बसिएको छ, तर म यो जेसिसको कार्यक्रमलाई फर्मल्ली चलाएको थिइनँ। आज मैले पहिलोचोटि चलाउने अवसर पाएँ। यो अन्त अन्त त चलाइएको थियो, त्यही भएर कोही बेला 10 भयो, धार्मिक कार्यक्रममा चलाए जस्तो नि ताली बजाउनु होला भने जस्तो हुँदो रहेछ कोही कोही बेला। यो जेसिसले मलाई पनि यो फ्लोर उपलब्ध गराएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, सुरुवात कष्टकर हुन्छ तर सफलता अथवा अन्त्य अत्यन्त सुखद हुन्छ, मोक्ष प्राप्त हुन्छ। मोक्ष भनेको जब मोक्ष प्राप्त हुन्छ त्यस पछाडि हामी सुख प्राप्त गर्छौँ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दा सुरुवातको समयमा मैले सम्बोधन गर्ने क्रममा कुनै गल्ती कमजोरी गरेँ, त्यो तपाईँहरूलाई चाहिँ नि तलमाथि गरेँ, तपाईँहरूको पोर्टफोलियोलाई मैले आदर सम्मान गर्न सकिनँ भने यो कुरा चाहिँ तपाईँहरूले मलाई छोरो भतिज अथवा छिमेकी आफन्त भोलि चाहिँ मलामी जाँदा काम लाग्छ है केटो भनेर भए पनि तपाईँहरू सबैले माफ गर्नुहुन्छ भन्ने म चाहिँ त्यो अपेक्षाका साथ सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँहरूले यहाँबाट केही सिकेर जानुहोस्, केही सिकेर केही गरेर देखाउनुहोस् र यही देशमा यही ठाउँमा केही नयाँ दिनुहोस् भन्ने आग्रहका साथ कार्यक्रमको सञ्चालन दौरानमा केही गल्ती भयो भने क्षमा माग्दै म आजको यो कार्यक्रमलाई, यो औपचारिक कार्यक्रमलाई अथवा समापन गरिदिनु हुनको लागि, यसलाई यहीँ चाहिँ विसर्जन गरिदिनु हुनका लागि आजको कार्यक्रम संयोजक रिता कोइरालाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। जय जेसिस, सेवारो, नमस्कार, जोजोलोपा, फ्याफुल्ला, good morning and good afternoon, bye bye, have a nice day, thank you.
सकारात्मक कदम चाल्नको लागि हामीले एउटा सकारात्मक दृष्टिकोण विकसित गर्नुपर्दछ। धन्यवाद। कार्यक्रम सञ्चालक शताक्षीधाम जेसिस वर्ष 2024 का उपाध्यक्ष जेसी पुष्प पौडेलज्यू। आज यहाँ उपस्थित हुनुहुने विद्यार्थी भाइ बहिनीहरू र जेसिस पदाधिकारीज्यूहरू, त्यसै गरी आज र भोलिको हाम्रो कार्यक्रमको प्रमुख प्रशिक्षक नेपाल जेसिस क्षेत्रको सम्मेलन तालिम संयोजक आदरणीय श्री प्रदीप विष्टज्यू, त्यसै गरी शिव शताक्षी नगरपालिका अधिकृत प्रशिक्षक आदरणीय श्री महेश लामिछानेज्यू, त्यसै गरी नेपाल जेसिस मास्टर प्रशिक्षक आदरणीय श्री प्रदम जङ कुँवरज्यू, त्यसै गरी नेपाल शताक्षीधाम जेसिस वर्ष 2020 का अध्यक्ष, नेपाल जेसिस वर्ष 2022 का उपाध्यक्ष, त्यसै गरी नेपाल जेसिस वर्ष 2023 का कार्यकारी उपाध्यक्ष र शताक्षीधाम जेसिस वर्ष 2024 का प्रमुख सल्लाहकार आदरणीय जेसी श्री कुमार सिंह सावाज्यू, त्यसै गरी बेसमा आसीन अतिथिगणहरू, विशेष अतिथिज्यूहरू र विशिष्ट अतिथिगणहरू र आजका प्रमुख आकर्षण व्यक्तित्व हाम्रो शिव शताक्षी नगरपालिका वडा नम्बर 8 का वडा पिता आदरणीय श्री सन्त फेउदेनज्यू, त्यसै गरी शताक्षीधाम जेसिस वर्ष 2024 का निवर्तमान अध्यक्ष जेसी निर्मला प्रधानज्यू र शताक्षीधाम जेसिसका डाइनामिक लिडर वर्ष 2024 का अध्यक्ष जेसी दारुमान राईज्यू, यहाँहरूमा मेरो जेसिसमय न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार, जय जेसिस। अब आज र भोलि जुन यो शताक्षीधाम जेसिस र वडा नम्बर 8 को संयुक्तमा आयोजना गरिएकोका दुई दिने कार्यक्रम, मलाई लाग्छ यहाँ उपस्थिति भाइ बहिनीहरूले यसलाई निकै आज सदुपयोग गरेर आगामी दिनमा यसलाई आफ्नो दैनिक जीवनमा सदुपयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। म समयले धेरै डाँडो काटेको कारणले म धेरै कुरामा अल्मलाउन चाहन्न, तर मेरो एउटा अनुभव चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु। शताक्षीधाम जेसिसमा वर्ष 2023 को अन्तिम अन्तिम चरणमा म आबद्ध हुँदै गर्दाखेरि साँच्चै भन्नुपर्दा म यो माइक्रोफोनको 10 फुट टाढा बस्ने व्यक्ति म नै हो।
म एउटा शिक्षक हो, तर पनि म विद्यार्थी भाइ बहिनीहरूलाई पढाइन्थ्यो गरिन्थ्यो, तर यसरी माइक्रोफोन पक्रेर बोल्न चाहिँ आज मलाई हुन त म पर्फेक्ट छु भन्न खोजेको होइन, तर यतिको सम्म आउनु पनि मलाई यहाँसम्म पुर्याउने चाहिँ सबैभन्दा ठुलो हात चाहिँ सताक्षीधाम जेसिसको छ। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट सताक्षीधाम जेसिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै यो कार्यक्रमको हामीले कार्यक्रममा निमन्त्रणा गर्दै गर्दा निमन्त्रणा स्वीकार गरेर आउनुहुने सम्पूर्ण तमाम विद्यार्थी भाइ बहिनीहरू, अतिथिगणहरू सबैमा म र सताक्षीधाम तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय जेसिस। अबको फ्लोर, अबको औपचारिक कार्यक्रम यी समापन गर्दै अबको फ्लोर चाहिँ म आदरणीय प्रमुख प्रशिक्षक आदरणीय श्री प्रदीप विष्टज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
र धेरैजना स्टुडेन्ट भाइ बहिनीहरू हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूलाई मेमोरी टेक्निक, करियर काउन्सिलिङलाई एक्स्ट्रा कुराहरू पनि एडिसनल रूपमा प्रस्तुत गर्ने वचनबद्धतासहित आजदेखि भोलिसम्म हामीले कार्यक्रमलाई तिन चारवटा चरणमा राखेका छौँ। सबैभन्दा सुरुवातको चरणमा तपाईँले आफूले आफूलाई कसरी ब्यालेन्स गर्ने, दोस्रो चरणमा हामीले कसरी बोल्ने, बोल्नको लागि तयारी गर्ने र तेस्रो चरणमा तपाईँले कसरी बोल्नुहुन्छ त्यसको इभ्यालुएसन गर्ने, फिडब्याक दिने र अन्ततः तपाईँको उज्जवल भाग्य र भविष्यको लागि करियर काउन्सिलिङ र मेमोराइज टेक्निक सहित भोलिको हाम्रो समापन रहने कुराको जानकारी गराउन चाहन्छु। र विशेष गरेर म हाम्रो अध्यक्षज्यूलाई आभार प्रकट गर्न चाहन्छु र मलाई सपोर्ट गर्नुहुने आदरणीय प्रशिक्षक सर महेश लामिछाने सर अधिकृत हुनुहुन्छ शिव सतासी नगरपालिका झापामा, उहाँलाई पनि म विशेष किनभने हामीलाई समय धेरै ढिला भइसकेको छ। भोलि तपाईँको इन्डिभिजुअल पर्फर्मेन्स पनि हुनेछ, आज पनि इन्डिभिजुअल पर्फर्मेन्स हुनेछ। त्यो भएको कारणले गर्दाखेरि आज म समयलाई मध्यनजर गर्दै आदरणीय प्रशिक्षक, आदरणीय व्यक्तित्व, यो गुरु महेश लामिछाने सरलाई अबको फ्लोरमा स्वागत गर्न चाहन्छु। You are most welcome sir.
धन्यवाद प्रमुख प्रशिक्षक प्रदीप विष्टज्यू। सम्पूर्णमा नमस्कार। अब म अगाडि आउँछु।
महेश सर अलिकति अगाडि आउनु।
भिडियो दिनै पर्ने हो सर, दिनै पर्ने हो, डिस्ट्र्याक्सन नहोस् भनेर मैले म धेरै अलिक ठुलो आवाज आयो कि जस्तो लाग्यो।
मेरो आवाज सुनिन्छ? तपाईँहरू चुप लाएर बोल्नुभयो भने मैले बोलेको सुन्नुहुन्छ। Is it clear? बोल्दाखेरि चुप लागेर बोल्ने। कसरी बोल्ने चुप लागेर? आनन्दले सुनेर बस्ने भने कुरो बुझ्नुभयो नि? चुप लाएर बोल्ने भनेको सुनेर बस्ने हो, हो कि होइन? बोल्दाखेरि त ओठ चलाउनु पर्यो। तपाईँहरूसँग अनुभव मात्रै साझा गर्ने हो, यहाँ सिक्ने र सिकाउने भन्दा पनि जे यहाँ हामीले एक्टिभिटीहरू गर्छौँ, केही एक्टिभिटीहरू पनि गराउँछु म सामान्य स्तरको। त्यो एक्टिभिटीहरूमा चाहिँ मलाई हेर्नु होला, म धेरै बेर रहँदिनँ यहाँ, म एक घन्टा मात्र, एक घन्टा तपाईँहरूसँग बस्छु। मलाई पनि देखाउनु न के छ त्यहाँ, भन्न मिल्छ भने भन्नु न ल। म पनि तपाईँहरू जस्तै विद्यार्थी, यस्तै गरी स्कुलमा पढेर आएको मान्छे हो। त्यही भएर यो बसाइलाई अलिकति व्यवस्थित गर्न पाएदेखि अलिक सहज हुने थियो। कसरी व्यवस्थित गरौँ होला? यो दुईटा कुर्सीको ग्यापलाई अलिकति डिफ्रेन्ट बनाऊ।
चिप्ल्यो गाडी कि छैन? ल फेरि 1 3 1 3 3 3। ल धन्यवाद, धेरै धेरै धन्यवाद। म तपाईहरुलाई आज विद्यार्थी हुनुहुन्छ, विद्यार्थीले कसरी आफ्नो शैक्षिक गतिविधिलाई बढाउन सकिन्छ, योगमा शिक्षामा योगको कस्तो भूमिका हुन्छ र पुरा जीवनमा योगले कसरी प्रभाव पार्छ र त्यसको लागि हामीले काहीँ केही सामान किनेर ल्याउने होइन, मात्र हाम्रो जीवनशैलीलाई कसरी परिवर्तन गर्न सकिन्छ, कस्तो तरिकाले चाहिँ हामीले चाहिँ सहज तरिकाले गर्यौँ भने हामीलाई के भयो पछाडि के भइरहेछ, थोरै ज्ञानहरू र थोरै एक्टिभिटीहरू पनि गराउँछु तपाईँहरूलाई। तयारी हुनुहुन्छ? ल अब मलाई दोहोऱ्याउनु होला, मैले जे भन्छु त्यही भन्नु होला है त। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। अब सबैले आँखा बन्द गरिदिनुहोस्, आँखा बन्द गरिदिनुहोस्। यो बुढी औँला र चोरी औँलालाई जोडिदिनुहोस्। यसलाई भन्छ ध्यान मुद्रा, ज्ञान मुद्रा। गोडामाथि राख्नुहोस्, आफ्नो तिघ्रामाथि दुईटै हात राख्नुहोस्, आकाशतिर हत्केला फर्काएर, आकाशतिर हत्केला फर्काएर राख्नुहोस्। आँखालाई बन्द गर्नुहोस्, आँखालाई कोमल बन्द गर्नुहोस्, टिका लाउने ठाउँमै हेरिरहनुहोस् र अब तीनचोटि लामो श्वास लिँदै छोड्दै गर्नुहोस्, कसैलाई नहेर्नुहोस्। डबल ब्रिथिङ गरेर फाल्नुहोला। अब 6 सेकेन्ड लगाएर श्वासलाई तान्नुहोस्, 6 सेकेन्ड रोक्नुहोस्, 6 सेकेन्ड लगाएर डबल ब्रिथिङ गरेर फाल्दै 3 पटक सुरु गर्नुहोस्। शरीरलाई टाइट बनाइदिनुहोस्, श्वास रोकेर फेरि टाइट, फेरि टाइट, शान्त रहनुहोस्। 3 पटक लामो ओंकार गरौँ। शान्त रहनुहोस्, शान्त, शान्त। धन्यवाद। अब नाक चेक गर्नुहोस्, कसैको नाक बन्द छ? कसैको बन्द छ कि खुली छ? रुगा लागेको मान्छेदेखि बाहेक प्राय नाक बन्द हुनु हुँदैन, सामान्य पद्धति हो। अब म हजुरलाई एउटा प्रश्न सोध्छु, सबैले यो चोरी औँलालाई बुढी औँलालाई थिचेर बस्नुहोला, यसरी गोडामाथि राखेर। मेरो घुँडाको पोजिसन हेर्नुहोस्, मेरो ढाडको पोजिसन हेर्नुहोस्। यो ढाडको पोजिसन 90 डिग्री, यो खुट्टाको पोजिसन 90 डिग्री छ। यो हातलाई मैले यसरी राखेको छु, यो मेरो पाखुरा पनि 90 डिग्रीमा बसेको छ। यसरी यो दुईटा औँला, बुढी औँला र चोरी औँला जोडेर बस्नुहोस्।
आनन्दले। अनि यो बुढी औँलाले चोरी औँलाले चेपिदिनुहोस्। मैले पढाएको विषय लेख्नु पर्दैन, सबै याद हुन्छ, दुईटै हातको आनन्दले। यसलाई भन्छ वायु मुद्रा। यसलाई के मुद्रा भन्छ? वायु मुद्रा। यसले खोकी लाग्दैन, एक नम्बर। के लाग्दैन? खोकी। धेरै खोकी लागिरह्यो भने पनि यो गर्ने। पेटमा समस्या पनि हुन दिँदैन। महिनावारी मेन्स्ट्रुएसनको पिरियडमा यसले दुखाइलाई पनि कम गर्छ, एकदम राम्रो हुन्छ यो। यसरी बस्नुभयो भने मन पनि चञ्चल हुँदैन, अरूसँग गफ पनि गर्न मन लाग्दैन। र यसरी एकछिन बस्नुभयो भने ढाड दुखेको पनि ठिक हुन्छ है त। अब मैले भनेको कुरालाई हजुरहरूले सहज तरिकाले अलिकति मात्र ध्यान दिएर मलाई सुनिदिनु भयो भने यसले तपाईँहरूको स्वास्थ्यमा तुरुन्तै प्रभाव पार्छ र भोलिदेखिको गतिविधिलाई पनि तपाईँहरूको एकदमै सहज हुन्छ। एक नम्बर मिठो निद्रा लाग्छ, दोस्रो नम्बर समयमा आफै शरीरले उठाइदिन्छ, तेस्रो नम्बर जति भोक लाग्नुपर्ने हो त्यति भोक लाग्छ, र चौथो नम्बर खाएको कुरा सजिलै पाचन हुन्छ, र पाँचौँ नम्बर निष्कासन मलमूत्र विसर्जन पनि धेरै राम्रो हुन्छ। सामान्य टिप्सहरू म तपाईँहरूलाई प्रयोग गराउँछु। अब म किन यो ट्याक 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 भएर अब हेलो चेक, हेलो चेक, अहिले ठिकै आयो यो अलि बिहान उठ्ने बित्तिकै कतिजनालाई टोयलेट लाग्छ? नलजाइकन भन्नुहोस् त, टोयलेट लाग्नेले हात उठाउनुहोस्। बिहान उठेपछि टोयलेट नलाग्नेले हात उठाउनुहोस्। हो, हुन्छ, राख्नुहोस्। सामान्य समस्या हो, केही पनि होइन है। सबैभन्दा हाम्रो समस्या भनेको पेट, र पेटको समस्या केले हुन्छ? हामीले खाने खानेकुराबाट। अब बिहान टोयलेट यदि समयमा लाग्दैन भने समस्या त्यहीँबाट सुरु भयो र समस्या बढ्दै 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 गएपछि के हुन्छ त? रोग। बिहान उठेपछि एक गिलास पानी खाँदाखेरि पनि सहज टोयलेट हुँदैन, खुलस्त हुँदैन भने चेलीबेटीहरूमा मासिक धर्मको बेलामा समस्या आउँछ आउँछ, 100% लेखेर राख्नुहोस्। मासिक धर्म भनेको बुझ्नुहुन्छ? शास्त्रले त्यसलाई मासिक धर्म भन्छ, अङ्ग्रेजहरूले त्यसलाई महिनावारी के अरे पिरियड मेन्स्ट्रुएसन भन्छ। शास्त्रले त्यसो भन्दैन, पन्चिने छोई त्यस्तो केही भन्दैन। शास्त्रले रजोवती भन्छ र मासिक धर्म भन्छ। महिनामा प्रत्येक महिना पालन गर्नुपर्ने धर्म भनेर चाहिँ मासिक धर्म भन्छ। अब हामीहरूलाई पढ्न बस्यो भने कति कुरा दिमागमा आउँछ, नपढुन्जेल केही आउँदैन। पढ्न बसेपछि कसले कसलाई सम्झिन्छ, कसले कसलाई सम्झिन्छ, त्यस्तो हुन्छ नि होइन? म्याथ पढ्न बसेको छ, साइन्सको प्रश्न दिमागमा आइरहेको हुन्छ। ल हेर्नुहोस् त के भएको यो? चञ्चलता। के भयो त? चञ्चलता भनेको तपाईँले त्यसमा कन्सन्ट्रेट नै गर्न सक्नु भएन त्यो विषयमा। किन कन्सन्ट्रेट गर्न सक्नु भएन भने तपाईँको शरीरले तपाईँलाई कन्सन्ट्रेट गर्न दिएन। किन दिएन त भन्दाखेरि तपाईँको कब्जियत भएको छ। अब धेरै मान्छेहरू के भन्छन्, होइन मलाई त शौच गिलो आएको छ, मलाई कब्जियत छैन भन्छन्। That is wrong. वस्तुले शौच भनेको बुझ्नुहुन्छ? वस्तुले शौच गर्दाखेरि कति मिनट लगाएर गर्छ? गाईले गोब्रे आयो भने कति मिनट लाग्छ?
1 मिनट है। मान्छेले कति मिनट लगाउँछ? 10 मिनट त धेरै कम होला, 20 मिनट 25 मिनट, मोबाइल बोकेर गएको छ भने 45 मिनट। यो मेजर समस्या।